रविजीको पक्षमा चाहिँ जुन एउटा जनसागर उर्लिएको छ त्यो जनताको आवाजलाई पनि तपाईँको अपमान गर्न मिल्दैन। तर एउटा चाहिँ नि होनहार युवक झुन्डिनु परेको छ। सत्य सुन्नु सुन्नु, सत्य तपाईँको कुरा बुझ्नको निमित्त चाहिँ नि सही साहबलाई नै सोध्नु भयो भने त पारसलाई हिजो जे जे आरोप लगाइएको थियो पुष्टि गरेर जेल किन हाल्न सक्दैनौ?
सिधा सिधा देखिन्छ।
आफ्ना चाहिँ नि लालाबाला सुरक्षा गर्नुपर्छ पर्दैन? अनि यिनीहरूले चाहिँ नि हेर्नुहोस् पैसाका लागि केसम्म गरेनन्। महाकालीको त्यत्रो विरोध गर्यो होइन एमाले, पछि उसैले चाहिँ नि 1 खर्ब 20 अर्ब भन्ने त तपाईँको चाहिँ मुलुकमा चाहिँ बहालवाला प्रधानमन्त्री नै हुनुहुन्छ।
स्वागत छ इन्साइड मिडियामा है।
हजुर धन्यवाद।
हजुर, विशेष गरेर पछिल्लो समयको केही इस्युहरूको बारेमा हामीले कुरा गर्न गइरहेका छौँ तपाईँसँग। अहिले खास गरेर दुईवटा इस्यु एकदमै भाइरलै भएको छ। जस्तो पछिल्लो समय रवि लामिछाने जीको विषय, त्यो सँगसँगै एयरपोर्टमा जुन पारसले गरेको एउटा क्रियाकलाप भनौँ अथवा घटना भनौँ के भनौँ, यो विषय विशेष गरेर यहाँनिरै केन्द्रित भएर कुराकानी गर्दैछौँ। पहिलो कुरो त रविजीको विषयमा अलिकति तपाईँको टिप्पणी आजसम्म आउँदाखेरि यो वास्तवमै चलखेल भएको हो अथवा के हो? यस्तो सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँ सुनिन्छ, तपाईँलाई के लाग्छ?
यस्तो हो, रविजीको केसमा चाहिँ मैले के भन्न चाहन्छु भने यो जुन जुन अहिले घटना परिघटनाहरू चाहिँ विकसित हुँदै गएका छन् नि त, यसमा चाहिँ तपाईँको चाहिँ सिङ्गो राज्य नै रविको पछि लाग्नु भनिसके पछाडि कहीँ न कहीँ यो घटनाको रहस्य अलिकति निकै नै डेन्जर छ जस्तो लाग्छ कि मलाई।
हजुर
अब यो त्यत्तिकै चाहिँ यो लफडा भयो जस्तो मलाई लाग्दैन। र तपाईँको चाहिँ नि रविजीको पक्षमा चाहिँ जुन एउटा जनसागर उर्लिएको छ त्यो जनताको आवाजलाई पनि तपाईँको अपमान गर्न मिल्दैन। किन भन्दाखेरि हिजो सरकारले गर्न नसकेको काम त रविको चाहिँ जुन कार्यक्रमबाट छ नि धेरै जनताले चाहिँ राहत पाएको छ नि त, त्यसको पनि त हामीले होइन हिसाब किताब त खोज्नु पर्ला नि त।
हजुर।
तर जहाँसम्म जुन पुरा सैनीको त्यो आत्महत्याको प्रकरण छ, यहाँ त जुन त्यो निलामहरू देखाइए चाहिँ पछाडि कुटेको आदि इत्यादि, अब त्यो चाहिँ नि त्यो कुरा त्यो अनि आत्महत्या गर्दाखेरि चाहिँ त्यो बोलेका कुराहरू कहीँ कहीँ चाहिँ त्यहाँ कटिङ भएका कुराहरू भन्ने कुरा छन्। मैले चाहिँ के भन्छु भनेदेखि जनताको मतलाई पनि सम्मान गर्ने, सम्मान गर्नुपर्छ नि त राज्यले त जनताको आवाजलाई पनि। जनस्तरबाट एउटा आयोग गठन गरौँ र स्वतन्त्र हिसाबले चाहिँ नि एकदम दक्ष प्राविधिकहरू विदेशबाट झिकाउँ। अब यहाँका प्राविधिकहरूप्रति अब अलिकति अविश्वास हुने अवस्था देखियो नि त, र विशेषज्ञहरू झिकाउँ र जनस्तरबाट पनि एउटा आयोग गठन गरौँ। सत्य तथ्य के हो त्यसले चाहिँ नि खुलाउँछ कि। अब मैले चाहिँ यसरी रवि दोषी हुन् निर्दोष हुन् भन्ने त मलाई त अधिकार छैन नि त, किनभने मैले बारम्बार भनिरहेको छु म चाहिँ तपाईँको चाहिँ अनुसन्धान अधिकृत होइन र म चाहिँ नि रविजीको त्यो कार्यक्रमको एउटा मोटामोटी दर्शक चाहिँ हुँ र पुरा सैनिकजीहरूको पनि त्यो टिम त उहाँहरूकै हो नि त त्यो। तर एउटा चाहिँ नि होनहार युवक झुन्डिनु परेको छ। अब उनी अब झुन्डिएकै हुन् कि होइन, अब झुन्डिएको हो त्यसलाई चाहिँ एउटा चाहिँ नि विशेषज्ञहरूको चाहिँ नि एउटा र नागरिक स्तरबाट पनि गठित एउटा टोली चाहिँ गठन गर्नुपर्छ भन्ने चाहिँ मेरो राय हो।
के होला त रविजीलाई भोलिको दिनमा? अब वास्तवमै अन्यल अवस्था छ।
स्थिति अन्यल मात्र होइन, तनावपूर्ण पनि स्थिति छ नि त।
हजुर,
त्यही भए हुनाले सरकारलाई मेरो के आग्रह हो भनेदेखि ठिक छ, सरकारले आफ्नो गर्ने गतिविधि त रोक्नु पनि हुँदैन, किनभने मुलुक त चल्नु पर्यो नि त। जो राम्रो हिसाबले यिनीहरूले मुलुकलाई सम्पन्न गर्छन् गर्दैन त्यतातिर नजाउँ हामी, यिनीहरू त मुलुक सिद्ध्याउनकै लागि आएका हुन् भनिरहेको छु मैले बारम्बार। तर पनि यत्रो जनसागर उर्लिएको छ, त्यो जनमतलाई पनि त सम्मान गरिदियोस् न कमसेकम सरकारले। एउटा जनस्तरबाट र विशेषज्ञ चाहिँ तपाईँको चाहिँ प्राविधिक विशेषज्ञहरूको एउटा चाहिँ नि आयोग गठन गरौँ न, के बिग्रिन्छ? के बिग्रिँदैन नि त। सत्य तथ्य त त्यहाँबाट पनि निस्किन्छ नि त। यसको मतलब नेपाल प्रहरीका चाहिँ अनुसन्धानहरू सबै निकम्मा हुन् भन्न खोजे होइन मैले, तर प्रायोजित रूपमा त्यस्तो भएको हो कि होइन भन्ने कुरो त आशंका त जनतालाई छ नि त। त्यसको निराकरणको निमित्त पनि तपाईँको चाहिँ स्वतन्त्र तटस्थ जनताहरूबाट पनि प्रतिनिधित्व हुने गरी एउटा आयोग गठन चाहिँ गर्नैपर्छ।
जस्तो ठुलो मान्छेहरूकै चलखेल छ कि त भन्ने पनि कता कता आवास।
खै त्यो कता प्रचण्डका छोराको 21 अर्ब पनि के के अरे, अनि त्यस पछाडि चाहिँ रविजीकै त्यो कार्यक्रममा, त्यो कार्यक्रम मैले पनि हेरेको थिएँ। त्यो चाहिँ अब तपाईँ प्रधानमन्त्री हुनुभयो मुलुकमा, तपाईँको चाहिँ बुहारी चाहिँ मन्त्री, छोरी चाहिँ मेयर आदि इत्यादि सारा नातागोता आफन्त यस्ता कुराहरू पनि त्यहाँ जोडिएका छन् जोडिन चाहिँ। तर अब हामी त्यतातिर पनि नजाउँ। तर यो काण्ड चाहिँ खास के हो त, जनस्तरबाट र तपाईँको चाहिँ नि एकदम विशेषज्ञ कि अनुसन्धानकर्ताहरू हुन्छ नि त अन्तर्राष्ट्रिय जगतका, तटस्थ रूपमा उहाँहरूलाई पनि झिकाएर जनस्तरबाट यो एउटा चाहिँ आयोग गठन नगरिकन सरकारको मात्रै भर पर्ने अवस्था चाहिँ छैन।
के होला त अब उहाँको के होला बाँकी चाहिँ नि अब रिजल्ट्स के होला?
होइन, जनस्तरबाट एउटा स्वतन्त्र निष्पक्ष हिसाबले चाहिँ हामी जनताको पनि प्रत्यक्ष संलग्नतामा
त्यो सरकारले दिन्छ त त्यस्तो गर्न?
गर्दैन त, बदनियत होला सरकारको, दिनुपर्ने हो। जहाँसम्म जनताको मतलाई त यिनीहरूले चाहिँ कदर गर्नुपर्छ नि त, जनताको आवाज पनि त्यही आइरहेछ।
हजुर,
किन जनताले चाहिँ अनि तपाईँको चाहिँ केही गर्नै नपाउने अनि जे यिनीहरूले गर्छन् सहेर मात्रै बस्नुपर्ने। त्यसैले त मैले बारम्बार भन्छु जनता जाग्नुपर्छ। हामी हाम्रा विरुद्ध यिनीहरूले अन्याय अत्याचार अपराध गरिरहेका छन्। त्यसैले त यिनीहरूले नि हिजो भने होइनन्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट हो, यिनीहरूलाई लखेट्नको लागि पनि अब गाउँ गाउँ बस्ती बस्ती टोल टोलबाट चाहिँ जनता जाग्नै पर्छ, उठ्नै पर्छ।
पछिल्लो समय पारसको एउटा हरकत पनि बाहिर आयो, यो पनि सामाजिक सञ्जालमा।
हरकत नबस्नु न, त्यहाँ जुन तपाईँ म त्यहीँ छु भने, म त्यहीँ छु, प्रत्यक्षदर्शी हुँ नि त म त।
हजुर, तपाईँ पनि हुनुहुन्थ्यो अरे। हजुर हजुर हजुर। तर भिडियोमा देख्दा त्यो हरकत जस्तै देखियो र तपाईँलाई त्यसरी मैले क्वेसन गरेँ।
होइन, हरकत त्यसरी पनि नबोलौँ होइन। कुरा के हो भन्दाखेरि म त्यो जुन सही साहब हुनुहुन्छ त्यहाँ ड्युटीमा रहने र सिङ्गो चाहिँ प्रहरी सङ्गठनलाई र सुरक्षा अङ्ग जुन छ नि त सेना सशस्त्र, म के आग्रह गर्न चाहन्छु भने हिजो जसले तपाईँहरूका चाहिँ सहकर्मीहरूलाई मारेका छन्, राति सुतेका बेला पनि झुक्क्याइ झुक्क्याइ मारेका छन्, हिँडेका बेला पनि मारेका छन्, प्रहरी सेनामाथि चाहिँ आक्रमण त गरेका छन् नि त यिनीहरूले। अनि जसले तपाईँहरूको चाहिँ आफन्त यो सङ्गठनलाई नै धराशायी बनाउने हिसाबले जुन आक्रमण गरे विदेशीकोले चाहिँ तयार गरेको चाहिँ त्यो डिजाइनमा, आज तिनै हत्याराहरूलाई तपाईँहरू सेल्युट गरेर चाहिँ सेक्युरिटी दिएर हिँड्नुहुन्छ, जसले मुलुकमा रक्तपात नहोस्। अहिले चाहिँ हामीले चाहिँ यो मुठभेड गर्दाखेरि धेरै जनधनको क्षति हुन्छ भनेर सर्लक्कसँगले ल जनताको नासो जनतालाई नै भनेर चाहिँ बुझाएर चाहिँ हिँड्ने एउटा चाहिँ तपाईँको चाहिँ शाहवंशीयका एउटा चाहिँ सदस्यलाई त्यहाँ चाहिँ त्यस्तो चाहिँ अपमान गर्न त मिल्दैन होला नि त। यो त सामान्य कुराहरूमा हजुर गरेको त मलाई जहाँसम्म लाग्छ अब अहिले जनताहरू पनि के छ भन्दाखेरि चाहिँ यो यी अपराधीहरूभन्दा तपाईँहरू राजा नै ठिक रहेछन् भनेर चाहिँ त्यो माहौल बन्दैछ।
गरिएको चाहिँ के थियो खास? गरिएको चाहिँ के थियो खास?
अब यसलाई चाहिँ के कसरी चाहिँ अब फेरि चाहिँ तपाईँको डिस्टर्ब गरेर हुन्छ नि त विभिन्न डिजाइनर त त्यो अन्तर्गत पनि त्यो सहीलाई पो दुरुपयोग गरे हो कि त्यहाँ त्यसो गरे, अनि त्यसो गरेपछि पारसले केही न केही गर्छ
के चाहिँ गरिएको थियो त्यो पनि बताइदिनु। तपाईँ त्यहीँ हुनुहुन्थ्यो रहेछ।
होइन। म त्यही थिएँ त, त्यसरी चाहिँ नि रोक्नुहुन्छ भने
उहाँले वास्तवमै रोक्नु भयो?
सोध्नु न, त्यही सही साहबलाई सोध्नुहोस्, केही गाह्रो छैन नि त। तपाईँको नेपाल प्रहरीको त्यो 100 जुन छ नि 100 नम्बर 100मा डायल गर्नुहोस्, सही साहबको नम्बर माग्नुहोस् र सही साहब त्यो जो खटिएको हुनुहुन्थ्यो नि उहाँलाई नि सोध्नुहोस्, उहाँले भनिदिइहाल्नुहुन्छ नि। काल्पनिक कुरा गर्नु हुँदैन नि त, मनगढन्त कुरा गर्नु हुँदैन।
तर भिडियोमा देख्दाखेरि सिधा सिधा देखिन्छ।
तर सत्य सुन्नु सुन्नु, सत्य तपाईँको कुरा बुझ्नको निमित्त चाहिँ नि सही साहबलाई नै सोध्नुभयो भने अति उत्तम हुन्छ।
ओके, होइन त्यो एउटा विषय भयो, उहाँलाई थाहा नभएको पनि त हुनसक्छ नि त, यो मतलब को हो भन्ने कुरा।
कसरी थाहा हुँदैन, कसरी थाहा हुँदैन? थाहा हुँदैन भन्न पाइन्छ। ड्युटीमा बसेर चाहिँ तपाईँको चाहिँ जुनियर प्रहरी अधिकृत नै हो नि त सही साहब भन्ने पनि
अनि तर भिडियोमा देख्दाखेरि पारसजीले धकेलेकै देखिन्छ,
धकेलेकै हो त, मैले के होइन भनेको छु र। त्यो विषयमा त पारा सरकारको पनि आयो नि त।
अनि यसरी धकेल्न त पाइएन नि त।
होइन म होइन उहाँको चाहिँ नि आइसक्यो, विज्ञप्ति पनि आइसक्यो होइन, त्यसमा चाहिँ नि यी कुराहरू आइसकेका छन्। त्यसो भए हुनाले यो विषयलाई धेरै त लम्बेतान बनाउनु पर्छ जस्तो लाग्दैन। तर एउटा कुरो के पनि हामीले हेक्का राख्नुपर्छ भनेदेखि मुलुक निर्माताका सन्ततिलाई आफ्नै चाहिँ राष्ट्रमा त्यसरी चाहिँ अपमान गर्न चाहिँ मिल्दैन। तपाईँले पनि मिल्दैन, मैले पनि मिल्दैन, मिल्दैन नि त।
हजुर,
एउटा मर्यादाको के हामीले अलिकति शिष्टता भन्ने कुरो बिर्स्यौँ, अनुशासन नैतिकताका कुराहरू के हामीले चटक्कै बिर्सेकै हौँ त। त्यस्तो गर्नु भएन नि। कि त चाहिँ पारसले म अझै पनि आग्रह गर्छु सरकारलाई, यदि मुलुकमा सरकार छ भने त पारसलाई हिजो जति आरोप लगाइएको थियो पुष्टि गरेर जेल किन हाल्न सक्दैनौ भन्ने कुरा मेरो हो कि।
जस्तो उहाँ फर्केर आएको पनि देखिन्छ, त्यो रिस कन्ट्रोल नभएको जस्तो पनि देखिन्छ नि त।
हजुर म सँगै थिएँ भन्नुहोस् होइन, कन्ट्रोल नभए होइन, अब त्यो समर्थकहरू चाहिँ झुम्मिया हो, अवस्था चाहिँ त्यो
उहाँ एकचोटि धकेल्नुभयो, फेरि फर्केर आउनुभयो, फेरि उहाँसँग केही बोल्नु भएको छ।
होइन। अब आफ्ना चाहिँ लालाबाला सुरक्षा गर्नुपर्छ पर्दैन आफ्नो चाहिँ सन्ततिको होइन, त्यस्तो गर्नुहुन्छ त्यहाँ।
त्यसको लागि त धकेल्नै पर्छ भन्ने त छैन नि त, हेर्नुहोस्।
तपाईँ त त्यहाँ हुनुहुन्न थियो, तपाईँलाई देखेर तपाईँले पनि मन थाम्न सक्नुहुन्न थियो कि, त्यस्तो गर्नुहुन्न नि।
होइन, अर्कोले के गर्यो भन्दा पनि आफूले संयमता अपनाउने।
अहिले के गर्ने तपाईँलाई म भनिदिउँ, सामान्यतया तपाईँको के हुन्छ भने चराचुरुङ्गीले पनि आफ्ना बचेराहरूलाई नि कसैले आक्रमण गर्न खोज्यो भने उसले चाहिँ नि प्रतिकार गर्छ। कुरा बुझ्नुभयो नि। तपाईँले पनि तपाईँका नि बालबच्चा अथवा कसैलाई होइन, तपाईँका चाहिँ नि आफन्त नातागोता अथवा नचिनेका पनि त्यस्तो चाहिँ बालक बालबालिकाहरूमाथि चाहिँ नि अभद्र व्यवहार गऱ्यो भने तपाईँ पनि मन थाम्न सक्नुहुन्न, म पनि सक्दिनँ नि त।
अनि आफ्नै आँखाको अगाडि आफ्नै चाहिँ लालाबालालाई चाहिँ त्यो किसिमको चाहिँ दुर्व्यवहार गरिसके पछाडि के गर्नुपर्छ पारसले?
हजुर, उहाँले जान दिनुभएको थिएन भित्र,
ए बाबा, त्यो सरक चाहिँ भइरहेको त यो काण्डै मचिने थिएन नि।
छेक्नुभयो भित्र जानबाट।
सोध्नुहोस् न, सही साहबलाई सोध्नु छैन, उहाँले भन्नुहुन्छ नि त।
तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, देख्नुभयो होला नि त केही रूपमा।
म त्यही होइन, त्यही भने त मैले अझ मैले भनेको कुराहरू तपाईँलाई विश्वास लाग्दैन भने सही साहबलाई नै तपाईँले चाहिँ के भएको के हो भनेर सोध्नुहोस्।
बेला बेलामा पारसको हरकतहरू आउने गर्छन् यस्तो विभिन्न कुराहरू भनेर सामाजिक सञ्जालमा एकदमै छाउने गरेको छ।
होइन, यो कस्तो चाहिँ यो तपाईँको सुन्नु न, जर्मनमा तपाईँको हिटलरको एकजना सूचना तथा सञ्चार मन्त्री भन्ने थिए कि गोएबल्स, त्यो शैलीमा आयो कि युवराज पारसको मात्र होइन, महाराजको विषयमा पनि धेरै कुराहरू आए नि त।
हजुर,
हिजो विगतमा यिनीहरू चाहिँ सडकमा कराएकै हुन्, त्यो किन आजसम्म एउटा
तर अलि बढी मात्रामा चाहिँ पारसको आउने गर्छ। जस्तो कुनै बेला होइन गाडीले आधा रातमा गाडीले ठोकिदियो भन्ने कुरा पनि आएको थियो।
अहिले कतिसम्म भन्छन् भने नि यी अपराधीहरूले, होइन ए बाबा के भन्छन् भने 110 120 को स्पिडमा कुदायो भने पारसले गाडी भन्छन्। मलाई बताइदिनुहोस् तपाईँले यो चाहिँ उपत्यकामा 50 किलोमिटरभन्दा बढी स्पिडमा चाहिँ गाडी कति बेला कहिले कुदाउन पाइन्छ मलाई देखाइदिनु।
मध्यरातमा त कुदाउँछ नि त, बदमास गर्नेहरूले त कुदाइहाल्छन् नि।
मध्यरातमा होइन कि भूत, होइन भूत प्रेत हो त पारस होइन त राति आउँदै के सुत्नु पर्दैन उनले चाहिँ, उनी मान्छे होइन। ए यस्तै यस्तै मनगणन्त कुराहरू हुन्छ र अलिकति म आक्रोशित भएँ।
होइन, यसले
होइन गलत आरोप त सुन्नु न, जस्तो सुन्नु गलत आरोप त तपाईँको चाहिँ यदि प्रचण्डलाई पनि लगायो भने त्यो त मलाई पनि स्वीकार्य हुँदैन नि त, कुरा बुझ्नु भएन।
सामाजिक सञ्जाल तताउने गरेको छ यसले। हजुर, अभियसली होइन, यसले खास गरेर यो क्वेसन
जो कहिले पनि कसैलाई पनि गलत आरोप लाग्नु हुँदैन र दुष्प्रचार जुन गरिन्छ नि त्यो पनि गर्नु हुँदैन कसैले कसैलाई।
जस्तो सामाजिक सञ्जालमा एकदमै भाइरल हुन्छ र हामी पनि सोध्न बाध्य हुन्छ तपाईँहरू जस्तो व्यक्तिहरूलाई।
हजुर
सामाजिक सञ्जालमा यति बेला पनि पारसको जुन विषय छ त्यसले एकदमै छ्यापछ्याप्ती तपाईँले स्क्रोल गर्दा आइरहन्छ। दुईवटा सब्जेक्ट त्यसमा त म अघि नै केन्द्रित हुन्छु भनिहालेँ, रविजीको विषय र अहिले पारसको विषय। पारसजीको दुईवटा कुराहरू एकदमै सामाजिक सञ्जाल छ्यापछ्याप्ती छ।
यो तपाईँको
कसैले हरकत भन्छ, कसैले यो व्यवहार कहिले चाहिँ नठिक नहुने हो भन्छ, के भन्छ।
होइन त्यो भन्नेलाई छुट छ, भन्नेको मुखमा बुलो हाल्दै हिँड्दैनौँ हामी होइन।
हजुर
तर एउटा कुरो के छ भन्दाखेरि एउटा समूह नै लागेको छ कि यो छलाङ्गे समूह, सुरुङ्गे समूह, सुन्नु न यो अरिङ्गाले समूह, छौडा समूह, धेरै छन् नि त समूहहरू।
हजुर, ओके, अलिकति मलाई बताइदिनुहोस् न। हजुर,
यिनीहरूले चाहिँ त्यो पारसका चाहिँ नि पहिले पहिलेदेखिका के त्यस्ता तस्बिरहरू हुन्छन् नि त, त्यो व्यक्तिगत त तपाईँको पनि होला मेरो पनि होला नि त। अनि त्यो पोस्ट गरिराखेका छन् कि गरौँ गरौँ कति कति के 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 गर्दाखेरि बदनाम हुन्छ त्यो संस्था, त्यो संस्थाका सदस्यहरू गरे हुन्छ ल।
वास्तवमा पारसजीको व्यवहार चाहिँ कस्तो हो तपाईँले बताइदिनुहोस् न।
त्यस्तो बाहिर मलाई पनि त्यस्तो लाग्थ्यो है, म तपाईँलाई भन्दैछु होइन, मलाई पनि त्यो लाग्थ्यो कि ओहो यस्तो यस्तो भन्छन् के हो, म पनि अझ मुलुकमा राजा राष्ट्र त चाहिन्छ, न राजा राष्ट्र त रहेन भने त मुलुक नै रहँदैन भन्ने हिसाबले चाहिँ म त एउटा अभियानमै हिँडिराखेको छु नि त।
जङ्गी पाराको व्यवहार छ कि भन्ने मान्छेलाई मानसिकता छ नि त।
अब युवराज पारससँग भेट चाहिँ हुँदाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ त, यो मान्छे कस्तो हो के हो भन्ने चाहिँ मलाई लागेको थियो कि। अनि मैले चाहिँ नि तपाईँको राधाकृष्ण मैनाली पुरानो वामपन्थी नेता, उनको नलेखिएको इतिहास भन्ने पुस्तक थियो, हेर्नुहोस् न, बडा उहाँले चाहिँ एकदम खुलारै लेखिदिनु भएको छ कि एकदम डेमोक्रेटिक मान्छे पारस भने जुन बाहिर हल्ला आएको छ त्यस्तो होइन रहेछ भनेर उहाँले चाहिँ, उहाँ त मन्त्री पनि हुनुभएको थियो नि त, अनि लेख्नु भएको थियो। एकपल्ट तपाईँको कस्तो भने जो जो चाहिँ हामी चाहिँ शुभेच्छुक शुभचिन्तकहरू छौँ, तपाईँको लाकोरी भन्ज्याङमा एउटा चाहिँ भेटघाटको कार्यक्रम चाहिँ नि त्यहाँ आयोजना गरिएको रहेछ। त्यसो मलाई पनि खबर आयो कि गएँ, कुराकानी गरेँ, मान्छे मैले त सोचेको जुन छ नि त्योभन्दा त आकाश पातालै फरक हुन्छ। मान्छे एकदम के पोलाइट मान्छे, कुनै समय त्यस्तो जुरेछ भने म तपाईँलाई पनि लिएर जाउँला होइन, किनभने जति बेला चाहिँ नि यो मुलुकमा राजा राज संस्था हिन्दू अधिराज्यको कुरो गर्दाखेरि छिछिरा दूर दूर गर्थे नि त हामीलाई। तर केही पत्रकार मित्रहरूले त्यो बेला पनि जस्तो तपाईँ नै भनौँ न, तपाईँको च्यानलमा पनि मलाई चाहिँ बोल्ने अवसर दिनुभएको थियो कि त्यो बेला, त्यो समयमा एउटा गुण हुन्छ नि त। एकजना तपाईँको मनोज मानव भन्ने मित्र हुनुहुन्छ, उहाँले पनि मलाई चाहिँ यो अवसर जुराइदिनु भएको थियो, म बिर्सिन्न कि।
हजुर, ओके,
त्यसो हुनाले त्यस्तो कुनै चाहिँ समय त्यस्तो जुरेछ भने तपाईँलाई तपाईँको कृपया म चाहिँ सरकारलाई अनुरोध गर्छु, सरकार एउटा सानो अन्तर्वार्ता, सरकारको चाहिँ जुन होइन सरकारको विरुद्ध जुन चाहिँ अहिले प्रचारबाजी भइरहेको छ, आफ्ना केही कुराहरू पनि अब यहाँ चाहिँ राखिबक्सोस् भन्ने हिसाबले।
हजुर, ओके, हामी विषयवस्तुतिर केन्द्रित रहन खोजेका छौँ। तपाईँले बार बार सरकारको विरोध गरिराख्नुहुन्छ, किन?
सरकारको होइन, सरकार त मुलुकमा छँदै छैन नेपाल र नेपालीका लागि होइन। तपाईँको म यो सिङ्गो व्यवस्थाको र यो संविधानको विरोधी चाहिँ हुँ। जस्तो यी अपराधीहरूले के गरे भन्दाखेरि हेर्नु न, आमै तपाईँको चाहिँ नि हिजो चाहिँ 48 सालमा नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ होइन एकमात्र सरकार हुँदाखेरि त ताण्डव नृत्य त त्यहाँबाट सुरु गरेका छन् नि त यिनीहरूले, मुलुकका चाहिँ यो सम्पदाहरू बेच्न।
अनि विपक्षमा रहेको चाहिँ नेकपा एमाले त चाहिँ मेची महाकाली चाहिँ आफ्ना कार्यकर्तालाई सडकमा उतार्थ्यो कि, म पनि उफ्रेर हिँड्थेँ नि त। तपाईँको चाहिँ दमक नगरपालिका झापाको कुनै दिन पुग्नुभयो भने त्यहाँका पुरानो कमिसनरलाई सोध्नुहोस्, सबैभन्दा आन्दोलनको अगाडि को हुन्थ्यो भन्दाखेरि खनाल हुन्थ्यो। के भइदिएछ भने तपाईँको चाहिँ नि दोस्रो स्थानीय चुनावमा हाम्रो वडामा चाहिँ मोती इनामलाई वडाध्यक्षको टिकट दिएको थियो कि, अनि चुनाव उहाँले जित्नुभयो। पछि तपाईँको कस्तो भयो भने उहाँसँग मेरो 15-20 होइन 20 वर्ष जतिको अन्तरालमा भेट भएछ। मोती सर नमस्कार। नमस्कार, के छ खबर, ठिकठाकै छ भन्नुभयो कि उहाँले। मैले ठिकै छ, तपाईँले चिन्नु त भयो मलाई भन्दाखेरि, होइन हाम्रो नरेश होइन भन्नुभयो। नरेश होइन म, को को हो एकदम देखेको चिनेको सम्झाउनु त। तपाईँ वडाध्यक्षमा उठ्दाखेरि सबैभन्दा बढी चाहिँ खट्ने कार्यकर्ता को थियो सम्झिनु त? डिल्लीराम खनाल हो। त्यो डिल्लीराम खनाल मै हुँ भन्दाखेरि उहाँ पनि छायाबाट खस्नु भएको थियो कि। भनिसके पछाडि म त्यो हिसाबले चाहिँ खट्ने मान्छे हुँ। तर अब यी अपराधीहरूले कम्युनिस्टको आवरणमा के गर्दै भनेदेखि उता सरकारका सम्पदाहरू सबै बेचेर खाने काङ्ग्रेस, अनि निजी क्षेत्र धराशायी बनाउने एमाले, अनि तपाईँको चाहिँ जुन चाहिँ पञ्चायतकालमा चाहिँ राजा महेन्द्रले चाहिँ त्यो स्थापना गरिदिएका भौतिक संरचनाहरू हुन्छन्, पूर्वाधार त चाहिन्छ नि त, त्यो सबै ध्वंस पार्नेको माओवादी। भनेपछि यिनीहरू त चाहिँ के भयो त भन्दा मुलुक समृद्धिको त कुरै भएन। अनि यिनीहरूले चाहिँ नि हेर्नुहोस् पैसाका लागि केसम्म गरेनन्। महाकालीको त्यत्रो विरोध गर्यो होइन एमाले, पछि उसैले चाहिँ नि 1 खर्ब 20 अर्ब भन्ने त तपाईँको चाहिँ मुलुकमा चाहिँ बालवाला प्रधानमन्त्री नै हुनुहुन्छ। अनि तीमाथि चाहिँ बढी विद्युत भएको चाहिँ सेटेलाइटबाट चिनलाई बेच्छु भन्ने चाहिँ अर्को चाहिँ माधव नेपाल त्यही पार्टीमा छन्। विकासलाई छलाङ मार्छु भन्ने छलाङ्गे प्रचण्ड कामरेड अब यही चाहिँ पार्टीको चाहिँ अब चाहिँ जुम्ले अध्यक्ष मध्ये एउटा अध्यक्ष हुनुहुन्छ होइन। भनिसके पछाडि त के भयो त आखिर मुलुक र चाहिँ मुलुकवासीले पायौँ चाहिँ के? यिनीहरू त पैसाका लागि त नदीनाला पनि बेचेर खाए, सबै राष्ट्रको अस्तित्व गर्दा गर्दै चाहिँ हेर्नुहोस् एउटा धर्म बाँकी थियो नि, त्यो धर्म पनि पैसाका लागि बेचेर खाइदिए। त्यसैले त म भन्छु त सियो चोरले फाली चोर्छ, फाली चोरले घर फोर्छ। यिनीहरूलाई चाहिँ पैसा पावर र पदका लागि यिनीहरूले जे पनि गर्छन्। त्यसैले त यिनीहरूका विरुद्धमा जनताहरू चाहिँ सङ्गठित हौँ, एक ठाउँमा आउँ भन्ने कुरा हो नि त। जस्तो तपाईँको चाहिँ नि अहिले नेपाली काङ्ग्रेस पनि मौन छ होइन, मौन छ नि त। ऊ किन भन्दाखेरि जुन काण्डहरू चाहिँ यसो तानेर लहरो तान्दा परो गरिन्छ भने जस्तै सबै ठोकिन्छ फेरि काङ्ग्रेसमा। त्यही भएर तै चुप मै चुप। अब अहिले पनि केही यिनीहरूले चाहिँ नीतिगत भ्रष्टाचार घोटालाहरू गर्दाखेरि भाग त पुग्छ नि त, त्यहाँ पनि सबै मिलीभगत खाने मात्रै हुन्,
भनेपछि काङ्ग्रेस पनि ठिक छैन।
देखिएन नि त। तर एउटा कुरो चाहिँ हो है, जस्तो एमाले राम्रो पार्टी हो, यसले राम्रो काम गर्छ, यो राष्ट्रवादी हो भन्ने चाहिँ नि जुन एउटा कार्यकर्ताहरूको झुन्ड छ नि त, धेरै राम्रा राम्रा असल असल व्यक्तिहरू छन् कि एमालेमै पनि छन्, तपाईँको माओवादीमै पनि छन्, काङ्ग्रेसमै पनि छन् कि हो त्यहीँबाट चाहिँ छानिएर अब चाहिँ जनताले फिल्टर गरेर कि अब अगाडि राजनीतिमा अगाडि लिएर आउन सक्यो र तपाईँको चाहिँ नि परापूर्व कालदेखिको एउटा चाहिँ मुलुक निर्माताको चाहिँ एउटा जुन वंश छ नि त, शाह वंश हो, एउटा चाहिँ छत्र छाया त चाहिन्छ नि हामीलाई। त्यो चाहिँ नि तपाईँको चाहिँ नि राजा र संस्था राजनीति गर्ने भनेको दलहरूले नै हो। विदेशीको चाहिँ जुठो कुरो खाएर यो चाहिँ राष्ट्रको विरुद्ध लाग्ने अपराधीहरूलाई त दण्डित हुनैपर्छ, यिनीहरूले दण्ड त जनताले पनि दिनैपर्छ, कानुनले पनि देला। त्यसो हुनाले त्यहाँभित्र छन् कि राम्रा राम्रा मान्छेहरू छन्, राजनीति उहाँहरूले गर्ने हो। जस्तो म त स्वतन्त्र नागरिक समाजको प्रवक्ता हुँ, एकदम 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 यसमा त
हजुर, व्यवस्था नै चेन्ज हुनुपर्छ भन्ने तपाईँको विशेष धारणा। रविजी छुट्नु होला कि नछुट्नु होला, के होला?
होइन। यो फेरि कस्तो हुन्छ भने अहिले केही ज्योतिषीहरू चाहिँ बोल्दा रहेछन् कि
ठ्याक्कै एक दुई शब्दमा भन्दा ज्योतिषीको कुरा छोडौँ न, तपाईँले एनालाइसिस गरे अनुसार उहाँ अझै धेरै दिन थुना,
होइन, मेरो चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने यो होइन सरकारले चाहिँ अब चाहिँ नियन्त्रणमा लिइसकेपछि होइन, सुन्नु न, यो मलाई चाहिँ के लाग्छ भने लाग्छ होइन, हुने नै त्यही हो।
ज्योतिषीको कुरा छुट्टै भयो, तपाईँहरू त विश्लेषण गर्नुहुन्छ नि त,
जुन हिसाबले चाहिँ नि रविजीलाई एरेस्ट गरेको छ त्यसको छिनोफानो नभइकन रविजीलाई छोड्दैन,
भनेको अझै लामो समय लाग्छ
लमिन्छ,
भन्ने तपाईँहरूको धारणा,
एकदम लमिन्छ, लम्याउँछ। हजुर
तपाईँको विशेष धारणा चाहिँ यो हो, अलिकति लामो समय चाहिँ लाग्छ।
एकदम एकदम तुरन्त आजभोलि चाहिँ जनताको दबाब भयो भन्दैमा चाहिँ यिनीहरू त्यसरी रियाक्ट गर्दैन र गर्न पनि मिल्दैन फेरि कानुनी हिसाबले। किन भन्दाखेरि किन समाइयो त, त्यो त भयो, त्यो त गर्नु पऱ्यो नि त।
त्यो यथेष्ट प्रमाणहरू दिनु पर्यो। हजुर, हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर विष्णुजी, धेरै दिन पछाडि चाहिँ नि भेटघाट भयो, हाम्रो संवाद भयो, बडा खुसी लाग्यो। एउटा दुःखमा साथ दिने पत्रकार तपाईँ पनि हुनुहुन्छ, तपाईँप्रति एकदम विशेष मेरो चाहिँ तपाईँप्रति आभार प्रकट गर्छु।
हस् हस्, धन्यवाद। हस् हस् हस्।